हेलो एभ्रिवन, हजुरहरूको हार्दिक स्वागत छ पीएससी प्रिपरेसन नेपाल च्यानलमा। प्रश्न 1, संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सीडीपीले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? 5 वर्ष, सन् 2026 सम्म। त्यसैगरी सन् 2030 मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती रहेको छ। प्रश्न 2, टाइपिङ मिस्टेक छ, 2 लेख्नुपर्ने यहाँनिर। अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने नेपाली किशोरीको हुन् मुस्कान खातुन। तेजाब आक्रमणमा परेकी खातुन तेजाब आक्रमण अन्त्यको अभियानमा लागेकी सोही कार्यको उच्च मूल्याङ्कन गर्दै उनलाई सो सम्मान प्रदान गरिएको। धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले तेजाब आक्रमण विरुद्ध कडा कानुन र सजायका लागि पहल गर्दै आएकी। प्रश्न 3, बुटवलस्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 मा। प्रश्न 4, फ्रान्सका पूर्व राष्ट्रपति निकोलास सार्कोजीलाई न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा 3 वर्ष जेल सजायको फैसला कहिले सुनाइएको हो? सन् 2021 मार्च 1 मा। प्रश्न 5, सन् 2021 मार्च 8 मा मनाइएको 111औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा के हो? Women in leadership, achieving an equal future in a COVID-19 world. राष्ट्रिय नारा महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार। प्रश्न 6, नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2072 चैत 25 देखि। प्रश्न 7, नेपालमा पहिलोपटक पूर्वाधार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2071 कार्तिक 25 देखि 26 काठमाडौँमा। प्रश्न 8, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 फागुन 22 देखि। प्रश्न 9, राष्ट्रिय अनिको सम्मान 2077 कसलाई प्रदान गरियो? कलाकार शङ्करनाथ रिमाल र सन्त कुमार शाक्यलाई। पुरस्कार राशि 1 लाख। त्यस्तै कलाकार केशव खनाललाई ललितकला राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 एवं लय मैनालीलाई ललितकला राष्ट्रिय लेखन पुरस्कार 2077 प्रदान गरिएको। प्रश्न 10, युरो 3 केसँग सम्बन्धित छ? सवारी मापदण्डसँग। प्रश्न 11, इन्वार केसँग सम्बन्धित छ? बाँस र बेतबाँससँग। प्रश्न 12, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मा। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। प्रश्न 13, सीएनएन हिरो घोषित हुने पहिलो नेपालीको हुन् अनुराधा कोइराला र दोस्रो नेपाली पुष्पा बस्नेत। प्रश्न 14, नेपाल सरकार र नेतृत्व विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच शान्ति सम्बन्धी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 मा। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव विप्लवको उपस्थितिमा फागुन 21 मा गृहमन्त्री तथा सरकारी वार्ता टोलीका प्रमुख रामबहादुर थापा बादल र नेकपाका प्रवक्ता तथा वार्ता टोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको। सरकार र विप्लव समूहको वार्ता टोली बीच 20 गते 3 बुँदे सहमति भएको थियो। सो सहमतिलाई फागुन 20 गते बसेको मन्त्रीपरिषद बैठकले पारित गर्दै विप्लव समूहमाथि लाग्दै आएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको थियो। प्रश्न 15, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। प्रश्न 16, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनी चिनिन्छ? आइटम 19। प्रश्न 17, मर्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सन् 2015 मा कुन देशमा देखा परेको थियो? दक्षिण कोरिया। प्रश्न 18, पर्वतारोहणका लागि खुला गरिएको नेपालको पहिलो हिमाल कुन हो? अन्नपूर्ण। प्रश्न 19, अन्तिम प्रश्न, केन्द्रीय तथ्याङ्क विभागले कुल गार्हस्थ उत्पादन जीडीपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? सन् 2010 देखि 11। हालको राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष सन् 2001 प्रतिस्थापन गरी नयाँ आधार वर्ष कायम गरिएको। Thank you.